हेलो साथीहरू, नमस्ते। फेरि पनि मेरो अर्को नयाँ ब्लगमा तपाईहरुलाई स्वागत छ। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आज शनिबारको दिन है, शनिबारको दिन अनि आइतबारको दिन यहाँनिर छुट्टी हुन्छ क्या, मजा आउँछ। एक हप्तामा यही दिन पर्खेर बसिरहेको हुन्छु म होइन। स्ट्रेस हल्का फ्री हुन्छ क्या, सधैँ होइन बिजी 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 स्केड्युल भइरहेको हुन्छ नि त। अनि म चाहिँ यही दुईवटा दिनलाई सम्झेर मनमा नै खुसी भइरहेको हुन्छु अरू दिन पनि। अनि आज म ह्याप्पी पनि छु। आज बबाल घाम पनि लागेको छ है, नेपालमा जस्तै कति राम्रो मौसम छ। अनि फेरि मलाई रुममा एक्लै बस्दा बस्दा होइन निन्द्रा लाग्छ कि, त्यो भएको कारणले अहिले चाहिँ म लाइब्रेरी जाँदैछु। युनिभर्सिटी त पुरै बन्द हो होइन, लाइब्रेरी पनि 6 बजेसम्म सायद खुल्छ होला, जति बजेसम्म खुले पनि होइन। म लाइब्रेरीमा बस्छु आज। अनि अहिले खाना खाएर निक्लेको है, टन्न यति खाना खाएँ नि होइन, टन्न खाना खाएँ। आज दिनभरि 5-6 बजे 7-8 बजेसम्मको लागि आज मलाई केही खानु पनि पर्दैन। अनि मैले 1 लिटरको खाली बोतल लिएर आएको छु होइन यहाँ ब्यागमा। यहाँनिर पानी भर्छु, पानी होइन त्यो लगेर जान्छु। तिर्खा लाग्यो भने लाइब्रेरीमा खानु पाइहाल्यो, पानी पिउनु भइहाल्यो होइन। फेरि बाहिरबाट किन्दाखेरि महँगो पर्छ नि त। अब त्यहाँनिर त लाइब्रेरीमा त होइन, त्यहाँको दोकानतिर त अब महँगो पर्छ नि त, डबल दाम क्या, नेपालमा जस्तै क्याफे जस्तै त हुँदैन हो नि त। अहिले चाहिँ मेरो पानी भरिँदैछ है, यो खाली बोतल लिएर आएको थिएँ, 1 लिटर पानी जान्छ ठ्याक्कै यहाँ चाहिँ। साथीहरू तपाईँ कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ भन्नुहोला है त। म चाहिँ युक्रेनमा यसरी एक्लै भौतारिरहँदैछु है। यसरी भौतारिन थालेको पनि धेरै वर्ष भइसक्यो। तपाईँहरू चाहिँ कुन देशमा गएर भौतारिँदै हुनुहुन्छ त्यो कुरा कमेन्टमा लेख्नुहोला, कि नेपालमै भौतारिरहनु भएको छ कि। भौतारिनु त अरू देशमै सजिलो हुन्छ क्या साथीहरू, नेपालमा भौतारिँदा होइन धेरै तनाव हुन्छ, त्यो कति भने साध्य हुँदैन, त्यति धेरै तनाव हुन्छ क्या, के गर्ने के गर्ने कसो गर्ने अब के गर्ने होला भनेर। यहाँ आयो भने चाहिँ एउटा फिक्स ड्युटी जस्तो काम जस्तो हुन्छ होइन, त्यस्तो कुरा सोच्ने फुर्सदै भ्याइँदैन, फुर्सदै हुँदैन क्या। आफ्नै अरू नै हामीले पुरै जिउ हुन्छ, अरू सोच्नुको लागि दिमागले त्यहाँ परसम्म पुग्नै भ्याउँदैन क्या। साथीहरू म बस स्ट्यान्ड छेउमा आइसकेँ, आज बस चढेर जान्छु म। आउँदाखेरि चाहिँ सायद हिँड्दै आउँछु होला हौ, कि बस चढेर आउँछु कि। साथीहरू अहिले चाहिँ म लाइब्रेरी आइसकेँ। ए पछाडि हेर्दै हुनुहुन्छ नि धरानको घन्टाघर, यताबाट जानु पऱ्यो सर्टकट। लाइब्रेरी त सुनसान, ए युनिभर्सिटी त सुनसान छ। ए हेर्नु त पर परसम्म यो मेन गेट हो नि यताको, यता यो गेट होइन, परको चाहिँ मेन गेट हो। सुनसान, कोही छैन, यता पनि कोही छैन। लाइब्रेरीमा आज भनेपछि धेरै मान्छेहरू छैन, 6-7 जना होला धेरै भए। ल साथीहरू हेर्दै गर्नु होला है त। साथीहरू अहिले नि मैले बजारबाट होइन कति सामान लिएर आएको छु, देखाउँछु ल तपाईँहरूलाई म, पक्नुहोस् है। यो भनेको थुक्पा, यो मैले होइन युक्रेन आए र पहिलोचोटि पकाउनु आँटेको है। यो चाहिँ मैले नेपालमा पनि आफै बनाएर चाहिँ खाएको छुइनँ, नेपालमा त बहिनीहरूले भाउजूहरूले बनाएर दिनुहुन्थ्यो है, म बनाउने कोसिस गर्छु थुक्पा होइन। अनि अर्को भनेको यो आलु 1 केजी लिएको छु मैले, टोटल 5वटा। यो सेतो छ आलु होइन, धोएको जस्तो छ हेर्दाखेरि चाहिँ टक्कसँगले। अनि यो मैले यहाँ ल्याएको छु मिक्स, ले मिक्स हो यो चाहिँ। यसलाई होइन के गरेर राखेको हुन्छ भने नि फ्रिजमा योलाई सबै सब्जी केलाएर अनि यसलाई चाहिँ प्याक गरेर अनि फ्रिजमा डिप फ्रिज गरेर राख्यो भने आइस छ यहाँभित्र है, आइसभित्रै राखेको हुन्छ। अनि यो फ्रेसै रहन्छ जहिलेसम्म पनि, जबसम्म यो आइसमा हुन्छ तबसम्म यो फ्रेस हुन्छ। यो कति वर्ष अगाडिको होला होइन यो हुनु चाहिँ, तर स्टिल यो फ्रेस छ। युक्रेनमा पाउने भनेको चाहिँ विन्टरमा यही हो, विन्टरमा के समरमा पनि अब सबै कुरा त पाउँदैन नि त होइन, यही खान्छ मान्छेहरूले। अनि मैले सबैभन्दा धेरै ल्याएको छु एउटा कुरा, प्याज। यहाँ सस्तो पाउँछ क्या, नेपालमा भन्दा नि सस्तो होला यार प्याज चाहिँ यहाँ, साँच्चै भन्नुपर्दा नेपालको 30-40 रुपियाँ केजी छ प्याज। ए हेर्नु त, मैले यही ल्याएको छु सबैभन्दा धेरै, म जहिले धेरै प्याजै ल्याउँछु नि त, सस्तो पर्छ क्या यो चाहिँ। अनि अर्को के छ के छ के छ, ए हेर्नु त, कुखुराको मासु यसरी प्याक भएर आएको हुन्छ। यसलाई आइस त छैन होइन, तर चिसोमा राखेको हुन्छ क्या यसरी। कुखुराको मासु यो 1 केजीभन्दा धेर छ यो। यो हेर्नु त, सबैभन्दा सानो छानेर लिएको होइन, ए 1.449 किलो, सबैभन्दा सानो छानेर ल्याउँदा पनि यस्तो छ। अर्को खालको पनि पाउँछ कि थोरै, तर त्यो महँगो पर्छ कि। यस्तो डल्लै ल्यायो भने चाहिँ आफै काटेर बनाउनु पर्छ सबै कुरा। यो कुखुरा मरिसकेको छ होइन, त्यो चाहिँ आफै काटेर बनाउँदाखेरि चाहिँ हल्का मेहनत गर्नु पर्यो, सस्तो पर्छ, त्यति भन्नु खोजेको मैले। अनि अरू के के छ मेरो ब्यागभित्र, ए लेमन, लेमन यो मैले थुक्पामा लाउनुको लागि लिएको हो क्या यो लेमन चाहिँ। अनि अर्को भनेको मैले ल्याएको भनेकै टोटल भनेको यी 3टा लसुन एउटा अदुवा, ए 3टा लसुन। यहाँ त फेरि होइन एउटा टमाटर पनि किन्न पाउँछ नि। टमाटर ल्याउनु आँटेको थिएँ कि फेरि मैले सोचेँ यो ल्याइहालेँ कि अमिलो धेरै बनाउनु भनेर होइन। टमाटर महँगो पनि, यो सस्तो होइन। टमाटर योभन्दा 5 गुणा बेसी पर्थ्यो ल्याएको भए, यो ल्याएको अनि त्यही भएर सस्तो भइहाल्यो। यति लिएको है साथीहरू मैले। कता गयो बिल, फ्याँक्दै कि क्या हो मैले त, ए यहीँ रहेछ। यति सामान ल्याइदिएको 335 रुपियाँ, खै त देख्दैन क्या हो। ए 335 रुपियाँ, चिलिम चट भइहाल्यो। साथीहरू आज मैले है थुक्पा बनाउने कोसिस गरेको छु बबाल। यो चाहिँ मैले होइन अहिलेसम्म कति वर्ष भन्यो, 5-6 वर्षै होला मैले यसरी थुक्पा चाहिँ नबनाएको होइन। पहिला एकचोटि बनाएको याद छ मलाई यहीँनिर हुँदाखेरि, अनि फेरि आज चाहिँ 5-6 वर्ष पछाडि चाहिँ मैले थुक्पा बनाउने कोसिस गरेको छु। घरमा त खाइरहेको हुन्छ थुक्पा, नेपालमा पनि खाइरहेकै हो, यहाँ आफैले बनाएर चाहिँ खाएको छुइनँ। घरमा त बहिनीहरूले बनाएर भाउजूहरूले बनाएर दिनुहुन्छ होइन। हेर्नु त मैले थुक्पाको सुप बनाएको देखाउँछु ल। यो चाहिँ मैले थुक्पाको सुप बनाउँदैछु होइन। मैले थुक्पालाई चाहिँ अघि उसुने होइन, उसुनेर त्यसलाई पानीले धोएर फ्रिजमा राखिदिएको छु। हेर्नु त यसलाई मैले है ए मैले सुनेको थिएँ होइन हड्डीको सुप खायो, सुप चाहिँ मिठो हुन्छ अरे होइन। अनि त्यही भएर मैले हड्डी हड्डी छानेर हालेको छु कि यहाँनिर पखेटाहरू हालेको छु है। अनि यहाँनिर मैले मिक्स भेज हालेको छु है, प्याज टमाटर त छैन है साँच्चै, प्याज लसुन अदुवा अनि के हालेँ, त्यति नै हो, अरू केही त पाउँदैन के हाल्नु है। ए अनि मैले नै खोर्सानी र बेसार पनि हालेको छु, त्यति हो टोटल। मैले चाहिँ होइन यो कतिखेर पाक्छ भनेर पर्खिँदा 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 होइन भोको लागेर मान्छेको ज्यान जाने बेला भइसक्यो, पाक्दै पाक्दैन। त्यो भएको कारणले मैले चाहिँ सिठी लगाइदिनु थालेको साथीहरू। हेर्नु है अब यो सिठी लाग्दैछ, कति सिठी लागिसक्यो भने थुप्रो सिठी लागिसक्यो, देखाउँछु ल। अब यो अलमोस्ट 6-7 सिठी लागिसक्यो होइन। यसको कुखुराको हड्डी पनि गलिसक्यो होला सायद, त्यो पखेटा पनि सबै पग्लिसक्यो होला है। अब यसलाई म कति सिटी लाउँछु भने चाहिँ अझै 3-4 सिटी लाउँछु होला, अनि निकालिदिन्छु, तब चाहिँ मासु पाक्छ होला मजाले। साथीहरू अहिले चाहिँ मैले थुक्पा बनाइसकेँ, रेडी भइसक्यो। प्याज हालेँ, अहिले मैले कागती हालिसकेको छु। यस्तो भएको छ हेर्नुहोस् त, सायद मिठै बनायो होला भन्ने आश छ। भोको लागेको छ, भोको लागेपछि त त्यसै मिठो भइहाल्छ भने त। ट्राई गर्छु ल म। यस्तो दामी भयो होला भन्ने आशा छ। कस्तो उल्टो भइरहेछ यार पक्राइ पनि। आज त मुकबाङको भिडियो जस्तै हुन्छ के के हो, स्वादै आएन त यार, के कमी भयो? सेट नुनै कमी भएको छ नि त यार।
हल्का नुन हाल्ने बेला भयो क्या साथीहरू। नुन हालेन भने त मलाई केही मिठो लाग्दैन साँच्चै भनेको है। अब ट्राई गर्छु ल। जति सोचेको त्यति मिठो त भएन रहेछ यार। ठिकै छ साथीहरू, मिठै छ। यतिको पनि मेरो लागि यो भनेको एकदमै ठुलो कुरा हो। मैले यतिको खानु आफै पकाएर भनेको यो एकदमै मेरो लागि ठुलो कुरा हो, यतिको मिठो पकाउनु भनेको। बबाल।